नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्तको विषयले सत्ता गठबन्धनको भविष्य धरापमा पारेको छ। राजनैतिक भागबण्डा गर्दा सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले र प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेसबीच गभर्नर पद काङ्ग्रेसको भागमा परेको थियो। प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच एक महिना अघि गभर्नर पद काङ्ग्रेसलाई दिने सहमति भएको थियो। तर प्रमुख दुई नेता बीचको सहमति विपरीत प्रधानमन्त्री केपी शर्मा ओलीले गभर्नर आफ्नो भागमा पार्न खोजेपछि गठबन्धनको भविष्यमाथि प्रश्न उठेको हो। सहमति अनुसार काङ्ग्रेस सभापति शेरबहादुर देउवाले नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक गुणाकर भट्टको नाम सिफारिस गरेका थिए। गभर्नर बन्ने पक्का भएपछि भट्टले कार्यकारी निर्देशकबाट पदबाट राजीनामा पनि दिएका थिए। तर उनको राजीनामा स्वीकृत गर्ने प्रक्रिया एक महिनासम्म पनि अघि नबढ्दा संशय व्यक्त भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र अर्थमन्त्री विष्णु पौडेलको निर्देशन अनुसार नै नेपाल राष्ट्र बैंककी कार्यकारी निर्देशक निलम ढुङ्गानाले गुणाकर भट्टको राजीनामा स्वीकृत नगरेको राजनैतिक वृत्तमा चर्चा छ। एमाले निकट मानिएकी निलम ढुङ्गानालाई नै केपी ओलीले गभर्नर बनाउन खोजेको चर्चा छ। एक दिन पनि नेतृत्वविहीन राख्न नहुने नेपाल राष्ट्र बैंकलाई बिचौलियाको प्रभावमा लामो समय खाली गराइएको टिप्पणी हुने गरेको छ। गभर्नर प्रकरणले सत्ता गठबन्धनभित्र गडबडी हुन थालेपछि गत सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई बिहिबार बस्ने मन्त्री परिषदको बैठकले गभर्नर नियुक्त गर्ने आश्वासन दिएका थिए। गत बिहिबार मन्त्री परिषदको बैठक बस्नु अघि पनि केपी शर्मा ओली र शेरबहादुर देउवाको बीचमा भेटवार्ता भएको थियो। तर बिहिबार बसेको मन्त्री परिषदको बैठकमा ओलीले गभर्नरको विषय नै प्रवेश गराएनन्, जसका कारण काङ्ग्रेस थप सशङ्कित बनेको हो। बिहिबार गभर्नर नियुक्त नभएपछि शुक्रबार शेरबहादुर देउवाले आफ्नै निवासमा पदाधिकारीको बैठक बोलाएका थिए। शुक्रबार काङ्ग्रेस पदाधिकारीहरूको बैठकमा गभर्नर नियुक्तको विषय जोडले उठेको थियो।
राष्ट्र बैंकको विषय पनि यो निकै ढिला भएको छ भन्ने कुरा चासो त्यहाँ प्रकट भयो र अब यो नेतृत्वले सभापतिजीले यो चाँडै चाहिँ टुङ्गिन्छ र यो हामीले जुन भनेका छौँ एउटा प्रोफेसनल व्यावसायिक र यो राष्ट्र बैंकको नेतृत्व यस्तो व्यावसायिक व्यक्तित्वकोमा हातमा जानु पर्यो जसले चाहिँ मौद्रिक र वित्त नीतिलाई एउटा समन्वयात्मक ढङ्गबाट चाहिँ अगाडि बढाउन सकोस्। त्यसको चाँडो अब निर्णय हुन्छ र एउटा सहमतिबाट निर्णय हुन्छ भन्ने कुरा पनि उहाँले राख्नु भएको छ।
गभर्नर नियुक्ति सम्बन्धीको विषय गिजुलिएका बेला सिफारिस समितिमा एमाले निकट निवर्तमान गभर्नर महाप्रसाद अधिकारीलाई सदस्य बनाइएपछि शङ्का गर्नेहरूलाई थप बल पुगेको छ। गभर्नरले राष्ट्र बैंकको नीतिगत निर्णयहरूमा प्रत्यक्ष प्रभाव पार्न सक्ने भएकाले पनि दलहरूबीच यो पद कसको भागमा पार्ने भन्नेमा रस्साकसी सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विभिन्न बहानामा गभर्नर आफू निकटका मान्छेलाई बनाउन खोजिरहेका बेला काङ्ग्रेसले छिटो गरी राष्ट्र बैंकको नेतृत्व नियुक्ति गर्न दबाब दिँदै आएको छ। गभर्नर नियुक्तिमा काङ्ग्रेसले ओलीमाथि दबाब बढाउन थालेपछि ओलीले काङ्ग्रेससँगको सहकार्य तोड्दै नयाँ सत्ता समीकरण निर्माण गर्ने रणनीति लिएका छन्। काङ्ग्रेसको दबाब बढ्न थालेपछि प्रधानमन्त्री केपी शर्मा ओली नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग नजिकिन थालेका छन्। गत आइतबार राति टिआरसीको बाहनामा दाहाललाई सिंहदरबारमा बोलाएर भेटवार्ता गरेका ओलीले सोमबार प्रतिनिधि सभाको बैठकमा दाहालप्रति देखाएको सौहार्दपूर्ण व्यवहारलाई अर्थपूर्ण ढङ्गले हेरिएको छ। माओवादी अध्यक्ष दाहालले पनि अहिलेको सरकार छिट्टै ढल्ने अभिव्यक्ति दिने गरेका छन्। यस्तो अवस्थामा काङ्ग्रेसले एमाले माथिको दबाब बढाएसँगै ओली र दाहालको निकटता अर्थपूर्ण मानिएको छ। प्रधानमन्त्री ओली एकीकृत समाजवादीसँग पनि सम्बन्ध सुधार गर्न खोजेको देखिएको छ। सरकार बनाउन एमाले र माओवादीको संख्याले नपुग्ने भएपछि केपी ओलीले माधव नेपाललाई फकाउने प्रयास गरिरहेका छन्। पानी बारम्बार रहेको एकीकृत समाजवादीलाई ओलीले महत्त्व दिनु र माधव नेपालप्रति नरम बन्नु त्यसैको संकेत हो। नेपाली काङ्ग्रेसभित्र अझै पनि केपी ओलीले सहमति अनुसार गभर्नर आफ्नो भागमा दिन सक्ने अनुमान गरेको छ। काङ्ग्रेस नेताहरू अब सोमबार बस्ने मन्त्री परिषदको बैठकले गभर्नर नियुक्त गर्ने अनुमानमा छन्। तर सोमबार बस्ने मन्त्री परिषदको बैठकमा पनि ओलीले गभर्नर नियुक्त गरेन भने काङ्ग्रेसले कस्तो कदम चाल्छ त्यो भने हेर्न बाँकी छ। अब राजनैतिक वृत्तमा चर्चा भए जस्तै गभर्नरको स्वार्थले सरकार परिवर्तन होला वा नहोला त्यो हेर्न सोमबार बस्ने मन्त्री परिषदको बैठक कुर्नुपर्ने हुन्छ। यदि ओलीले देउवासँगको सहमति अनुसार गभर्नर नियुक्त गरे सत्ता गठबन्धनको सङ्कट तत्कालका लागि टर्ने देखिएको छ। तर यदि ओलीले आफ्नो अडान कायम राखेर गभर्नर एमालेकै पोल्टामा पार्न खोजे भने नयाँ समीकरण बन्ने पक्का भएको जानकारहरूको बुझाइ छ।